बाहिरको मुख्य कुरा त्यो हो नि त। तपाईँ 30-35 हजार, 40,000 आयो भने रेगुलर इन्कम भयो नि त। त्यस कारण हामीले यो 30-40 हजार महिनामा दिने एस्योर जबसम्म हुँदैन नि, मान्छे रोक्न सकिँदैन। पहिलो कुरा रोक्नु पनि हुँदैन। तपाईँ त बरु उनीहरूलाई चाहिँ के भन्दाखेरि त्यहाँ हुँदाखेरि मानवाधिकारको पर्सपेक्टिभबाट त्यो जबहरू दिएको छ कि छैन, उनीहरूको चाहिँ सोसियल सेक्युरिटी छ कि छैन, बेनिफिट छ, त्यो स्टेटले त्यो हेर्ने नि। त्यहाँको एम्बेसीको काम त्यो होइन, यहाँको स्टेटको काम त्यो हो भन्ने लाग्छ कि मलाई। तपाईँ संसारको जुन कुनामा गएर पनि काम गर्न पाउनुपर्छ, यो चाहिँ अहिले मेरो प्रश्नै छ होइन। त्यो अझ स्किलफुल काम पाउनुपर्छ। तर त्यहाँ गएर बस्दाखेरि होइन उसले चाहिँ कस्तो खालको चाहिँ त्यो भनौँ मानवाधिकारको दृष्टिकोणबाट त्यो चाहिँ उसलाई ट्रिट भएको छ छैन, सुविधाहरू पाएको छ छैन, अरूभन्दा चाहिँ गलत ढङ्गले उसलाई चाहिँ प्रयोग भएको छ छैन। अहिले तपाईँले धेरै हुन त मैले तथ्याङ्क त ल्याएको छैन, धेरै महिला दिदीबहिनीहरू चाहिँ त्यहाँ गएर चाहिँ विभिन्न किसिमको बलात्कार, अरू चुनौती होइन, अझै कति बच्चाहरू चाहिँ भएर यहाँ नेपाल चाहिँ फर्काइदिने यस्तो देखिएको छ। त्यो कुराको लागि त्यो कुराको सेक्युरिटी दिने कुनै कुनै त्यस्तो खालको चाहिँ मेकानिजम स्थापित गर्न सकिन्छ भन्ने लाग्छ।
Vyas Media Network.